वाह, को आइछ?
कति खुसी भएको।
को आइछ हेलो?
खुसी खुसीमा नभएको हेर्नु न मम्मीले।
को अरे आलु यो फोटोको? Dear Alex, happy birthday to you. Surprise.
So yes, फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुर मेरो नयाँ भ्लगमा। अनि नयाँ दिन नयाँ भ्लग, नितु भाउजूको पनि भ्लग आइरहेको छ, सन्तोष दाईको पनि भ्लग आइरहेको छ। कति मजा है, दिनमा दुईचोटि भ्लग हेर्न पाइरहनु भएको छ तपाईँहरूले पनि है। सो त्यो गाइज, अनि अब चाहिँ हामी चाहिँ म चाहिँ रेडी भएर कहाँ जान लागेको भन्नुहुन्छ भने म चाहिँ लियोको लागि दाम्लोहरू अनि अलिअलि सामानहरू पनि लिन छ र मेरो म्युजिक भिडियो आउँदैछ, तर मेरो बुढीसँग होइन, मेरो अर्कै एकजना मान्छे हुनुहुन्छ व्यक्ति, हाम्रो दाईहरूले निकाल्नु भएको कन्सेप्ट। त्यहाँ चाहिँ एउटा म्युजिक भिडियो आउँदैछ, सबैजनाले माया गरिदिनु होला। एकदमै पुरानो टाइपको गीतको छ तर एकदमै राम्रो छ। सायद तपाईँहरूलाई त्यति मन नपर्न सक्छ, तर हाम्रो अब हामीभन्दा अलिकति एजेड मान्छेहरूले पनि प्लस हामीले पनि एकदमै रमाइलो लिएर सुन्यौँ भने एकदमै राम्रो छ है। सो त्यो गाइज, अनि देख्न सक्नुहुन्छ नितुको चाहिँ 99809 पुगेको छ।
अब यसरी अड्किरहेको छु, तपाईँहरूले चाँडो चाँडो सब्सक्राइब गरिदिनु।
प्लिज अब 200 जनाले सब्सक्राइब गरिदिनु भयो भने चाहिँ नितु पनि 100K subscriber achieve गरिहाल्छिन्। हुन त त्यो हामी दुईजनाकै लागि हो, बट त्यही पनि हामीले यो च्यानल अलिकति कन्टिन्यू नगरेको कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो भएको छ। क्रेजी इन्टरटेनमेन्ट छ च्यानलको नाम, सबैले गएर हेरिदिनु होला। त्यसमा पनि भ्लग आउँछ, यसमा पनि आउँछ है। अनि नितु म्याम गुड मर्निङ। आज चाहिँ बुढाबुढी एउटै यहाँ देख्न सक्नुहुन्छ, चट्ट ज्याकेट कालो कालो ट्याक्क लगाएर बुढाबुढी चाहिँ एउटै ज्याकेट लगाएर बसेको छ। अनि हामी चाहिँ निस्किन्छौँ भनेर यिनीहरू चाहिँ पहिला यहाँ देख्न सक्नुहुन्छ दुईजना पेरदारी गरेर बसेको छन्। गुड मर्निङ, के छ? हिजो बर्थडे कस्तो भयो? दामी भयो नि होइन? सो त्यो गाइज, एलेक्सको बर्थडे चाहिँ एकदमै रमाइलो, एकदमै फन पनि भयो। अनि इसी baby EC, EC baby EC, good morning. हजुर मिठा आयो खोइ? ओ my God, मेरो इसी बेबी त यति राम्री भयो। Thank you thank you. So त्यो गाइज, अनि हाम्रो इसी बेबी एकदमै राम्रो भएको छन्। अनि एलेक्स पनि दौडाइ दौडेछ, किनभने हिजो चाहिँ बर्थडे थियो। बर्थडे एकदमै रमाइलो तरिकाले एकदमै फन गरियो, सेलिब्रेसनहरू गरियो, अनि अलिअलि फ्यामिली बसेर एकछिन रमाइलो पनि गरियो। सो त्यो गाइज, अब लियोको लागि चाहिँ दाम्रो लिन छ पहिला। अनि म चाहिँ अब उठेर खास गाडी पुस्छु भन्थेँ पहिला चाहिँ, अनि गाडी पुस्ने कि रेडी हुने जस्तो फिल भयो। अनि म होइन पहिला रेडी नै हुन्छु भनेर चाहिँ गाडीलाई चाहिँ चट्ट अहिले पुस्नुपर्ने हुन्छ, तर अहिले चाहिँ पुस्दिनँ म। अनि इसी बेबी तपाईँ मसँग जाने हो, घुम्न जाने हो है। सो त्यो गाइज, अनि एलेक्स पनि आज टक्क बिहान बिहान जान्छ भने अरू बेला जान्नुहुन्थ्यो। हामी चाहिँ त्यहाँ रस्सी लिएर आउने हो एलेक्स, गएर काम सकेर आउँछौँ, तिमी बस है प्लिज ल। कति ज्ञानी छ गाइज, एकदम बुझ्ने छ एलेक्स।
आज स्कुल छैन, शनिबार हो, तसँगै गाडीमा हिँड्न मन लाग्यो हो।
शनिबार आज एलेक्स हामी एकछिनपछि एलेक्स रेडी हुन्छ, नुहाइदै गर्छ, कपाल काटेर आउँछ, अनि हामी उता जाने, लेक साइडतिर जाने, घुम्न जाने, एलेक्स जाने, इच्छा जाने, मम्मी जाने, अनि म जाने, अनि नितु जाने हुन्छ। आज फ्यामिली घुम्न जाने, स्विमिङ पुल जाने क्या, पौडी खेल्ने यो चिसोमा हुन्छ।
चिसो लाग्छ।
सो त्यही हो गाइज, अनि यिनीहरूलाई चाहिँ फ्राइडे फ्राइडे खास स्विमिङ पुलहरू पनि लानु पर्ने हो, तर यो जाडोमा चाहिँ अब त्यस्तो लगाएर काम छैन, त्यही भएर नयाँ नयाँ ठाउँहरू चाहिँ घुमाउनु लाने भनेको छु। ए good morning Rajni mummy. Guys, हाम्रो मम्मी चाहिँ एकदमै भाङ्ग्री भएर बस्नुहुन्छ अहिलेको टाइममा चाहिँ, देख्न सक्नुहुन्छ कपाल पनि छैन बिचरा। अब भएको मेरो रब पनि टुट्यो छोरो, अब मलाई के को राम्रो हुनु छ र भन्छन्।
झगडा त भन्यो
हो कि नै भन ल, हो कि नै भन न पहिला, तिमीले भन्यौ कि नै भएको लभ पनि टुट्यो भन्यो भने।
के टुट्यो अरे? मर्ने बेला मलाई के के लप हुनु पऱ्यो यार।
सो त्यो गाइज, अनि लियो चाहिँ एकदमै कराइरहेको छ कि अहिलेको टाइममा। त्यसलाई आज एउटा खाना र अनि त्यसलाई रस्सी ल्याइदिनु छ, दाना पनि ल्याइदिन्छ। दाना नदिएको धेरै भयो कि, यसलाई चाहिँ खास भेज बनाउने, यताबाट केही कुराहरू नदिने भनेर चाहिँ हामीले गरिरहेको थियौँ। तर मम्मीले चाहिँ दसैँबाट मम्मीले मासु नै मासु दिन थाल्नुभयो, लियोलाई एकदमै बिगार्नु भयो।
ए मासु नभइकन भातै खाँदैन। एउटा एक पिस मासु हाल्छ भने एक थाल भात हुन्छ।
तर त्यस्तो गर्न चाहिँ हुँदैन, त्यसलाई त्यो गर्नु हुन्न रहेछ, लियोलाई दिनुहुन्न त्यसरी।
किन नहुने?
सो त्यो गाइज, लियोलाई चाहिँ मासु उमालेर दिँदा चाहिँ राम्रो हो, तर पकाएको मासु चाहिँ दिनुहुन्न रहेछ। अनि ईशा बेबी, ईशा बेबी ह्यान्सी गयौँ न गाइज। अब अहिले म निस्किने बेला यो उहाँ कि उहाँ, उहाँ कि उहाँ गर्छ गाइज, त्यसै है, त्यसै रुन्छे, त्यसै नाटक देखाउँछ। सो त्यही हो गाइज, अनि म र नितु चाहिँ गराइहाल्छौँ क्या, बुढाबुढी हामीलाई घुम्न दिनु न, हामीलाई पनि फ्री टाइम दिनु, जहिले परिवार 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 हामी पनि हुन्छ नि त।
तिमीहरू कहिले घुमे छैन? कहाँ घुमे छैन? म घरबाट कतै निक्लेको म।
कहाँ घुम्यौ? ए हामी मात्र घुमिरह मान्छे, हामी मात्र घुमिरह।
तँलाई मात्रै मन लाग्छ हिँड्न, तँलाई मात्रै मन लाग्छ डुल्नलाई।
ल सर, ओ म्याडम, म्याडम कहाँ हो, कहाँ हो, कहाँ कहाँ जाने? खोइ लाम्ली भएको खोइ, नाना लागेको खोइ, लाम्ली नाना
निद्रा उठेर गाडी स्टार्ट गर्छु, बाबा भन्दै उठ्छु।
तैँले नाना आएको खोइ, नाना खोइ, सो त्यो गाइज हाम्रो इच्छालाई जस्तो लगाइदिने हुन्छ कपडा, यसरी भङ्ग्राङ भुङ भएर हिँड्दै हुन्छ, अर्कोलाई पनि भङ्ग्राङ भुङ भएर हिँड्दै नि हुन्छ, अर्कीलाई पनि भङ्ग्राङ।
यही हो त नाना
यता सबैभन्दा ठुलो लङऱ्याङ र भङ्ग्राङ हाम्रै मम्मी हो गाइज। यहाँ त चाया परेर या सेटै टल्कियो यार।
ए यसले कपालमा हिजो कलर हालेर आइसक्रिम खाइराखेर
ए ल तपाईँको कसम मम्मी हालेको भए मलाई पाप लागोस्, धर्म कर्मको छ विश्वास हो कसम।
यता फर्क्यो, यता ल हेर, ल हेर, ल हेर, हो कि होइन, हो कि होइन?
ल कसम हाले छैन मम्मीको कसम हाले छैन कि मैले कसम हाले छैन।
म त नहाली हालेर थाहा पाउँदिनँ, यो नितुलाई त केही थाहा नहुँदो रहेछ क्या। तेरो कसम त दुध र भात हो।
यो लियो रोको रहेछ क्या।
हिमालय र इन्डिया अस्ति हालेपछि हाले छैन।
सो त्यो गाइज ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। ए विश्वकर्मा माता तिमीले धेरै माया गर, तर यो गाडीले अलिकति च्याप्न पाएको छैन किनभने अगाडि मिटर बक्स हुन्छ अनि यहाँ यतापट्टि पछाडि गाडी हुन्छ। तर जे होस् राति राख्नलाई चाहिँ ठिक छ, तर दिउँसो चाहिँ यसरी राख्न मिल्दैन। सो त्यो गाइज ल अब चाहिँ म चाहिँ गाडीमा नि आइसकेँ, बाहिर साउन्ड चाहिँ त्यति आएको छैन। इच्छा बेबीमा मलाई कुरेर बसिरहेको छ, यता तल हेर्न सक्नुहुन्छ। ऊ चाहिँ आउँछ भनेर कुरेर बसिरहेको छ। लिएर जान्छु म, एकछिन घुमाउँछु बच्चाहरूलाई पनि है। शनिबारको दिन आज त घुमाउनु नै पर्ने हो झन्। अनि टक्क गाडीमा चाहिँ कस्तो देखिएको छ गाडी एक्चुली प्लिज सबैजना कमेन्ट गर्नु होला। स्ट्रिङ ऱ्याप पनि एकदमै राम्रो भएको छ, तर अलिकति लुज लुज फिल भइरहेको छ क्या मलाई, त्यति टाइट चाहिँ भएको छैन। सो यो चाहिँ अलिकति भन्नुपर्ने छ है। अनि सो तपाईँको यहाँ देख्न सक्नुहुन्छ हाम्रो चक्रबम दाई, हाम्रो प्यारो दाई मेरो एकदमै अहिलेको टाइममा म एकदमै मान्छु दाईलाई, किन भन्दा सिङ्गर र प्लस हम्बलनेसमा एकदमै राम्रो हुनुहुन्छ दाई। एकदमै अरूलाई इज्जत गर्ने, आफूभन्दा सानो ठुलो सबैजनालाई मान सम्मान गर्ने, म यो मान्छे हो भनेर ठुलो नपल्टिने मान्छे हुनुहुन्छ क्या दाई चाहिँ। त्यो भएको कारणले गर्दा दाईको गीतहरू म उता पश्चिम गएर एकदमै सुन्न थालेँ। त्यहाँबाट चाहिँ मलाई दाईको गीतहरू एकदमै मनपर्छ। सो दाईको गीत यहाँ देख्न सक्नुहुन्छ। सो यो चाहिँ अब तपाईँहरूलाई थाहा छ यो कुन गीत हो भनेर, यो देउडाको एकदमै राम्रो गीत हो। अनि प्लस यो मैना भयो होइन, यो नि एकदमै राम्रो छ हाम्रो टङ्का तिमीले सिन्हा दाईको। अनि हाम्रो ह्यारी कार्की देख्न सक्नुहुन्छ, उसको गीत भयो यो चाहिँ। अनि चक्रबम दाईको के अरे तेरी सौराई लागि, अनि चियाको होटेल, अनि मर्चुपे परान भयो के अरे। दाईको अरू गीतहरू चाहिँ मैले त्यति डाउनलोड गरेको छैन, किन भन्दाखेरि उता ल्याउनु पाएको छैन है। अनि गीतहरू चाहिँ एकदमै राम्रो राम्रो छ। अनि मलाई यो म त रोइदिन्छु बाबा रोइदिन्छु यो पनि एकदमै राम्रो छ, अहिलेको टाइममा कलेक्सनमा सबैभन्दा राम्रो गीत। अनि यो चाहिँ हाँस्या मुसुर्दानी बस्या मुसुर्दानी साईसित दुरदुरे भइजाउँ, यो पनि एकदमै राम्रो छ। अनि तपाईँहरूको अब मैले एकदमै लोकदोरी गीतमा सुन्ने, अब जोन दाईको गीतहरू त अब मैले मात्र होइन लगभग लगभग युवा पिँढी सबैले सुन्छन्। अनि रैया चाँदीको यो पनि एकदमै राम्रो सङ छ, अहिलेको टाइममा हिट नै हो होइन। अनि एन्ड that's Nawaz Ansari, म चाहिँ एकदमै नवाज अन्सारीको चाहिँ डेन्जरै ठुलो फ्यान हो गाइज। अनि साइलो चार गरे। अनि यो हाम्रो दाईको एकदमै प्यारो दाईको हुनुहुन्छ, दाईको पनि मलाई एकदमै गीतहरू एकदमै मनपर्छ। दाईको गीतहरू लौ लौ मैले नसुनेको कुनै पनि छैन, हाम्रो सुरेश अन्जन भन्ने दादाको। अनि यहाँ देख्न सक्नुहुन्छ प्लस 2 मिलियन प्लस भ्युज छ। अनि केमा कमी देखिस् तैँले गरेकै थियो धेरै माया भनेको चाहिँ अर्को गीत छ क्या, त्यो पनि एकदमै राम्रो छ। अनि यो कुन गीत हो, मलाई गीतको घरिघरि नामै आउँदैन कि, यस्तो हुन्छ कि बिहेमा आऊ भुपु माया निम्तो दिएको छु भन्ने, यो नि एकदमै राम्रो छ। मैले एकदमै सुन्ने गीत अहिलेको टाइममा म एकदमै बिहान उठ्ने बित्तिकै मलाई अलिकति फ्रेस हुन मन लाउँछ। अनि फ्रेस हुने बेला चाहिँ म कसको गीत सुन्छु भन्नुहुन्छ भने चाहिँ म चाहिँ एकदमै गीत सुन्ने भनेको चाहिँ थोरै सुनाउँछु यो मरिरहेछु म, ओ माया जलमा परिरहेछु म, दामी लाग्छ क्या यो गीत चाहिँ मलाई एकदमै मनपर्छ। यस्तै यस्तै गीत निकाल्दै जानु दाइ अझै राम्रो हुँदै जाओस्। सो त्यो अनि आउनुहोस् आउनुहोस् ल आउनुहोस् आउनुहोस्, आऊ आऊ, यसलाई चढाउन, यसलाई चढाइदिनु।
एलेक्स रुनु भयो, एलेक्सलाई लैजाउँ है। एलेक्स आऊ,
एलेक्सलाई र यसलाई अगाडि राखेर नितुलाई चाहिँ पछाडि राख्नुपर्ने हुन्छ गाइस।
ल अगाडि आऊ,
ल बस बस ल बस ल।
ल जाऊ।
तिमीहरूलाई जति बेला पनि बिहान उठ्यो नि गाडी चढ्नु पर्ने, बेलुका उठ्यो नि गाडी चढ्नु पर्ने होइन त? तिमीहरूलाई हो ल ठिकै छ। अनि मैले चाहिँ यस्तरी कति क्लिन बनाएर राख्छु गाडी, अनि बच्चाहरू चढ्यो भन्छ नि एकदमै बिगार्छन् क्या यिनीहरूले, अब यताउता गर्छन्। यो बोतललाई कति मिलाएर राखेको छु, यसलाई कति मिलाएर राखेको छु, यसलाई कति मिलाएर राखेको छु, यिनीहरू कति मिलाएर राखेको छु, यो कति मिलाएर राखेको छु नि त, बिगार्छन् क्या। ए ल ऊ लेमन ल्याउनु भएको छ मिसले, फेरि त्यहाँ देख्न सक्नुहुन्छ। इस्यु कहाँ जाने हामी? कहाँ जाने?
छोरी छु त,
ल यो आमा हो ईशा म्याडम, घर आइपुग्यो उठ्ने बेला भन्न।
उहाँको जिन्दगी त आनन्द छ।
सो त्यो गाइज हामी चाहिँ आइसक्यौँ। अनि लियोको चाहिँ यो के अरे सामानहरू लिन्छ यहीँबाट हो, देख्न सक्नुहुन्छ। मैले चाहिँ यहीँबाट सबै लिन्छु। दिदीले एकदमै सम्झाइदिनु पनि हुन्छ क्या, यसलाई यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर।
क्यान्सल हौ।
अनि यहाँ चाहिँ चक्लेट देख्न सक्नुहुन्छ।
गाइस देख्नु भने मैले मेरो बुढालाई कति माया गर्छु, गोजीमा सधैँ।
न त मैले दुःख दिएको जस्तो फिल हुन्छ कि हुँदैन मलाई? खोलिदेऊ हुन्छ
ल ल मलाई देखाउनु अब। गाइस यदि स्याड भिडियो हाल्दैमा उसलाई मैले दुःख दिएँ भने फिल हुन्छ भने नि, अनि उसले चाहिँ त्यस्तो दाइन भन है भन्ने त जे पाए त्यही हाल्दा मलाई चाहिँ के यो अरूसँग लगाएको जस्तो लाग्दैन।
एकछिन टोक छोड तान खोलेर तान। सो गाइस त्यो त दाइ नभन है भनेको भनेर चाहिँ कस्तो भिडियो हो भने त्यो चाहिँ
ए मैले पनि अनि हातको रेखा भनेको त अब तपाईँले धोका दिएर मात्र हुन्छ र आफ्नो भाग्य आफूलाई कस्तो बनाउन मन थियो कस्तो भयो भन्ने पनि त हुन्छ नि। तपाईँले धोका दिएर मात्र हुन्छ र जिन्दगीमा बुढाले धोका दिएर मात्र रुनी कराउने होइन क्या। जिन्दगीमा कति ठक्कर खाइन्छ, कति कुरामा धोका पाइन्छ, कति मान्छेबाट पाइन्छ।
गाइज मेरो बुढीलाई चाहिँ XYZहरूको धेरै याद आउँछ भन्छन् मलाई, छाना मलाई धेरै याद आउँछ भन्छन्।
मैले एकचोटि थुकेको थुक चाट्नुपर्छ भन्दा बुढा जिन्दगीमा घाँटी काट्छु, तपाईँले बरु त्यस्तो नगर्नु।
होइन मैले त के भन्छ भने माया गरेको मान्छे हो, सक्दो चाहिँ राम्रै होस् भन्ने हो, छोडिदिने हो गाइज होइन।
होइन त्यो त
राम्रै होस् भन्ने छोडिदिनु त हो नि, हो कि ल भन।
राम्रो होस्, राम्रो होस्, धेरै राम्रो होस्, अति उत्तम होस्, म नि त्यही भन्छु ल।
अब मलाई रुवाए पनि मभन्दा अगाडिको मान्छेलाई चाहिँ नरुवाउनु, खुसी बनाउनु, हाँसी खुसी बनाउनु, त्यही नै हो होइन।
ए म पनि भन्छु त्यसो भए ल।
सो गाइज लियोको लागि चाहिँ सामान आइसकेको छ। कति पऱ्यो भन्नु नि यसलाई, यतिलाई तपाईँ सुन्नु भने कसम भनेको एक महिनाको रासन आउँछ भन्नुहुन्छ कि
कति भयो? कति हो नि? के हो र?
4000 रुपियाँ।
के लिएर आएको र?
यहाँ हेर्नु न के हो, यहाँमा
अनि किन लिएर आएको त नि त?
चाहिने कुरा हो यो। अझ दाना ल्याउनै पाइएन गाइज लियोलाई आज।
दाना किन ल्याउनु पर्यो भात?
दाना चाहिँदो रहेछ, भिटामिन सीको कमी हुन्छ। यहाँ भ्लगमा सबैले भन्नु त गाइज, हाम्रो मम्मीलाई सबैजनाले त्यसले मात्र हुँदैन क्या, दाना पनि चाहिन्छ। सो दाना चाहिँ म अलि दिनमा गएर लिएर हिँड्छु, अलिअलि त छँदैछ के अरे।
अरूलाई चाहिँ नदिने, तैँले मात्रै खाने हो र? इच्छु आऊ
अब सुन्तलाको सिजन हो, सबैजना सुन्तला खानु होला, घाममा बसेर रमाइलो गर्नु एकदम मिठो हुन्छ। देखाउनु त के के छ।
यहीँ खाइदिन्छ कि किन लिएर आयो?
यो लियोलाई बाहिर लिएर हिँड्नलाई
आमा यो किन लिएर आएको तिमीहरूले फेरि?
अनि यो बाँधेर राख्नलाई, यो लिएर हिँड्नलाई, यो लिएर हिँड्न मिल्दैन कि यो चेनले लियोलाई।
हत्ती, अनि किन लिएर आएको नि यो?
अनि यो यहीले बाँध्नुपर्छ अरे कि, यो त खाइदिन्छ नि त, हुँदैन अरे, चुडाएर जान्छ अरे। अनि यो चाहिँ अब लियोलाई घर बाँध्नु भयो के अरे, यो चाहिँ अनि लियोलाई घुमाउने बेला, बाहिर हिँड्न सानो ल घुम्न जाऊँ भन्ने बेला चाहिँ हो।
यही त हो नि लिएर हिँड्ने।
सो लियोलाई म घुमाउनु लिएर जान्छु। त्यसलाई पुरा अनौठो मान्छे आयो, मलाई के गर्नु यिनीहरूले घरि छापा ल्याएर भन्यो, यो मुनाकै करतुत होला भनेर। टोक्ने एकैचोटि जाने कि नै?
त अगाडिको ढाडको मोटो हो क्या बुढा?
ढाडै त उयो त।
होइन अगाडिको च्याप च्याप गर्ने हो।
होइन त्यही हो।
त्यसलाई
आएपछि खोल्दै होला फेरि।
ए भगवान्, यो कहाँ छ?
खायो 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 खायो, लौको चपायो लगै बिहानै बिहा।
नो
नाइ म लुगा लाउँदिनँ, यिनीहरूको जस्तो नाटक कसैको नि हुन्न भने होला त्यसले मनमा नै। ल्याएर खुट्टै नहालिकन हेर्नु न मम्मी, एउटा खुट्टा हालेर अर्को खुट्टा हालिदिनु भयो होइन।
अर्को खुट्टा घुसार्ने ठाउँ हो कि त्यो? त्यही लगबाट खोल, लगबाट। ल खायो के खायो।
ए यस्तो अगाडिको लियो बदमास छ यो बदमास।
भाइ भर के केटाकेटीलाई धान्न त अब
मौसममा क्या अम्लो फुटा त्यसलाई सन्तोष।
यहाँ बल्ल बुझ्दैछु नि त मैले।
यत्रो ढाडु भयो ढाडु, त्यो ठुलो बनाउन मिल्छ भने त्यो ठुलो बनाउनु न।
लियो दादा, लियो दादा, होइन मैले यो बुझिनँ कि
कस्तो लाग्छ बेबी तिमीलाई?
उहीँ पो सिकेर आउनुपर्छ, उहीँ लगाइदियो भनेर आउनुपर्छ नि फेरि त।
राम्रो लाग्छ?
लियोलाई लिएर गएको थिएँ मैले उहाँ लाएर आउनु छोड्दा।
अरू कुकुरलाई लाएर देखाइदिइहाल्थ्यो नि।
ए ल बुझेँ बुझेँ, मेरो छोलोको बल्ल एक्सन कति हालेछ। ल खोइ त्यहाँ गयो, चलिस् किन?
गाइस आज हाम्रो लियोलाई दसैँ लागिरहेछ, दसैँ तिहार एकैचोटि लागिरहेछ हाम्रो लियोलाई चाहिँ।
छट
बेबी कस्तो भएछ भन न, लामो भएको छैन लियोलाई? लामो भएन?
प्याम्पी खोल्ने, प्याम्पी प्याम्पी
राम्रो भएन भनेर लाज लाग्छ मलाई क्यामेरामा भनिदेऊ न, लाज लाग्छ तिमीलाई?
यसरी त हो भनेर के हो?
त्यो पछाडि हो कि। सो गाइज हामीले चाहिँ यो चाहिँ के भन्छ अरे उही अब त्यो दिदीले उहाँ भन्दा त यसरी लगाइदिनु जस्तो लाग्थ्यो, यहाँ आएपछि त कसरी लगाइदिनु कसरी लगाइदिनु भयो।
साह्रै गाह्रो रहेछ गाइस यो लाउनु त, यो त्यसले डराएको नि।
हो यो पछाडि हो, त्यो पछाडि के हो, त्यसरी उताबाट मन्टो हालिदिनु कि बुढा, हो त्यहाँबाट
त्यहाँबाट यसरी हो
त्यहाँबाट
अँ त्यो पछाडि त्यो अगाडि
मरि
देख्नुभयो, एकैचोटिमा भयो नि। अझ मलाई आउँदैन भन्नुहुन्छ गाइज।
नो यसरी के
गाइज हाम्रो लियो चाहिँ रेडी भइसके।
पहिला यो खोल्न, यो खोल, साङ्ला खोल।
ओ यो कति बदमास भयो एलिस, त्यहाँ नगर न, कति चाहिँ बदमास भयो के गाइज यो।
लास्ट बदमास भयो यसलाई चाहिँ, यसलाई राम्रोसँग ट्रेनिङ गराउनु पर्ने छ। यसको ट्रेनिङ अलि पुगे होइन। गएर
लौरो लामै पर्दैन, त्यही उफ्रेर खेलिरहन्छ।
न न ल हेलो आइज हिँड हिँड कुतिया कुतिया चल।
घरमा बस्दा त्यो यताउति हिँड्दा यो
यसो त हिँड्न गाह्रो हुँदो रहेछ त्यसलाई।
अनि ल हेर खुट्टै छिराइदिनु भएन,
ए यसो चाहिँ होला क्या, ज्यानै बाङ्गो भयो कि यसको त।
ए खुट्टै नछे बानी त
खुट्टै नछिराइकन
मेरो चोली मिले होइन
भगवान मेरो बुढा खुट्टा छिराइ ल हेर निस्क्यो।
न यो कसरी हो त नि ओइ मर्दार।
ल ल ल खुट्टा
खुट्टा छिराएन
त्यतिकै नलानै खान्छ, त्यो त भाग्छ।
रोक रोक रोक,
रुक लिया रुक हो यहाँ।
कहाँ खुट्टा छिराउनु भनेको एउटा खुट्टा अल्झियो। ल्याउ न
ल भाग भाग ल हेर हुन्छ त गाइस, देख्नु भयो नि, त्यति सजिलो छैन।
ला बेबी
न न न
लियो न।
साङ्ला बाँध्नुपर्छ, साङ्ला लिएर आउनु जाऊ।
यहीँ राख, यहीँ सानो पर्दैन क्या अहिले पानी।
त्यो आने यहाँ सब फोहोर भयो कि मेरो।
यो यसलाई त
ला सुन्दरा
नदेखाइ अलिक न रसी ल्याइदिएको होइन, पुरै हेरिरहेछ क्या मा, खोल्दै कि खोल्दै भनेको मलाई पुरै यहाँ यता र यता गड्याङ र गुरुङ लडिरहेछ यो। जन भयो हस्की यही लियो। सो गाइस हाम्रो लियो चाहिँ एकदमै ठुलो भएको छ पहिलाभन्दा, देख्न सक्नु जङ्गली जनावर त के हो र, त्यस्तो डेन्जर भयो अहिले।
खोइ त यसको त घाँटी लागेको छ, कहिले कहिले काम लाग्छ।
हजुर त्यो राखिदिनु। मेरो छोरी अब तपाईँको यो नयाँ आयो नि त, अब त कतै हिँड्न मिल्दैन, बसिरहने हो, खाने होइन, कतै जाने होइन है, ज्ञानी हुने आए आस, ज्ञानी हुने आस।
के सोचे थिए जिन्दगीमा के के भयो अहिले।
ढुङ्ग्रो सक्यो कि टेन्सन
खायो।
गाइस यहाँ देख्न सक्नुहुन्छ कान्छाको लुगाको हरिबिजोग चाहिँ यहाँ देख्न सक्नुहुन्छ कति राम्रो छ। यी मेरो जस्तै राम्रो छ कान्छाको पनि, कति राम्रो छ।
यहीँबाट हो क्या मुटु घुसाएको अनि दुईपट्टि खुट्टा हाल्ने।
बस
यसलाई चाहिँ आज अनौठो लाग्यो के यसलाई यो अब अरू दिन
अरे सिकेको त किन ठक्क होइन, यो किन यो त अहिले अब केमा डुलाउनु
यसो सिक्नु पर्ला अहिले, अहिले छोडिदिनु, अहिले नदिनु।
त्यो डुलाउनु हिँड्न पनि जान्दैन कि, हिँड्न पनि
भाग्यो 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 लियो भाग्यो। गाइस यसलाई एक्सर्साइज यति, यो एक्सर्साइज गर्ने कुकुरै हो हुन त, तर यो यति बदमास त, यो बदमास। तपाईँलाई gift, happy birthday to you बाबु, जन्मदिनको धेरै धेरै शुभकामना।
दिन्न, अर्को वर्ष दिन।
एडभान्समै दिन्छु कि म। ए बाबुको र मेरो त खासै फरक छैन कि, मेरो 7 तपाईँको 17 कि 18 त हो नि होइन बाबु?
पैसा के अरे पालो पालो दिने हो।
मम्मी गाइज हाम्रो एल्लोलाई चाहिँ बाहिरबाट सुस्ला दिदीले पठाइदिनु भएको यो चाहिँ गिफ्ट।
हजुर
एलेक्स चाहिँ घरमा हुनुहुन्न, बट एलेक्सको पार्सल चाहिँ घरमा आएको छ। अनि हाम्रो सन्तोष सर कहाँ जानुभयो त? सन्तोष सरको गिफ्ट पनि आज आउँछ भनेको होइन र?
सन्तोष सरको गिफ्ट पाएँ। ए सन्तोषको पनि सँगै आइसक्यो गिफ्ट।
सन्तोषको नि आइसक्यो के मम्मी?
रहेछ र कसले हो?
सन्तोषले त ठुलै आइसके।
फेरि कहिले नै नगरेको निस्केर बसेर निस्क्यो के त एलेक्स आइसी मात्र खोल्ने हो।
यो गाइज यो चाहिँ अहिले केक चाहिँ एलेक्स आइसी के कार्ड भन्नुभएको थियो, कार्ड चाहिँ म तपाईँहरूलाई पछि देखाउँछु। यो चाहिँ गाइज चक्लेट, यो बाहिरकै जस्तो है यो एल्लो।
बाहिरकै
अब सबैलाई भनौँ न, अब एलेक्सको बिचरा नाम मात्र किन पानी अहिले सबैले हो। त्यो चक्लेट, यो चाहिँ डार्कमा चोकोपाई एलेक्स,
खान्छ सबैले हो, तर स्पेसली एलेक्सको लागि भने अनि एलेक्स आइसी एकैचोटि खोलेर देखाइदियो।
यो चाहिँ एलेक्स आइसी खोल्ने है। यो चाहिँ एलेक्सको गिफ्ट हो कि फ्रेम हो। यहाँ चाहिँ केक छ गाइज, यो पनि हामीले एलेक्स आइसी खोल्छौँ। यो एलेक्सको गिफ्ट पनि हामी, ए मम्मी यो फुट्छ।
यो केक हो। ए
यो पनि हामीले एलेक्स आइसी नै खोल्छौँ, किनकि एलेक्स आउन धेरै बेर छैन नि त, त्यही भएर। ए मम्मी त्यो पनि माग्नु, त्यो पनि देऊ बेबी, एकैचोटि खोल्छिन है दादा आइसी।
एकैचोटि खोल्यो हुन्छ क्या अलि एलेक्स आइसी
Thank you so much Sushila दिदी, तपाईँलाई धेरै माया।
अहिले पछि है।
Thank you भन्दिनँ।
ल Thank you, धेरै धेरै धन्यवाद नानी, धेरै धेरै सबै फ्यामिलीलाई सम्झेर सबैको बर्थडे के हो कस्तो हो तपाईँलाई थाहा हुन्छ, याद गर्नुहुन्छ, आफ्नो घरको फ्यामिलीभन्दा बढी मिस गर्नुहुन्छ सबैजनालाई, सबैको बर्थडे यताउति सबै याद हुन्छ, त्यो भ्लग हेर्ने भएर थाहा भएको होला। धेरै धेरै धन्यवाद, thank you. आफू सुस्थ रहनु, के अरे सन्चो हुनुहुन्छ होला के अरे। धेरै धेरै धन्यवाद सम्झेकोमा। म हामीले पनि सम्झिरहँ
thank you दिदी भन, thank you दिदी भन, thank you दिदी भन्नु हजुर नानी।
खोलिदिनु न अरे हेर्नु
गाइस गाइज इच्छाले चाहिँ यहाँ खोलिदिनु भन्नुभयो। यो चाहिँ यति चाहिँ एलेक्सलाई स्पेसल राखिदिनु भयो, त्यो खोलेर दिनु न त एउटा, अनि यसमै राखिदियो हुन्छ, फ्रिजमा हालिदियो हुन्छ सबै है।
अँ फ्रिजमा हाल्ने यो त हुँदैन, व्हाइट कलरको चाहिँ दिन्छु।
ए यो चाहिँ यो चाहिँ यहाँ माथि राखिदिउँ
अँ
यो त भ्लग बनाइसकेपछि खोल्नु
गाइज। यो चाहिँ त्यो खोलेर दिनु न, अब मान्दिने दिने।
खोलेर पिस पिस दिनु त्यो।
यो चाहिँ फ्रिजमा हाल्दै हुन्छ एकैचोटि।
ल अब हुन्छ नि, खोल्छु म, खोल्छु अब।
यो चाहिँ केक र चोकोपाई चाहिँ फ्रिजमै हाल्दै हुन्छ गाइज। यो फ्रेम चाहिँ मैले यहाँ माथि राखिदिन्छु। अब बच्चा भएको घरमा यस्तै हो, त्यो चाहिँ एलेक्स आएपछि खोल्छौँ किनकि एलेक्स खुसी हुनुहुन्छ नि त।
स्पेसल उसकै हो नि त।
अनि अब उसको गिफ्टहरू पनि हामीले ओपनिङ गरेको छैनौँ कि, किनकि ऊ आएपछि जान्न जानु फ्रिजमा हाल्नु, म भ्लग गर्दैछु। अनि के भन्छ अरे, म यो फ्रिजमा हालिदिनु त साँच्चै नि।
यहाँ त त बाहिर केक राखेको छ।
यहाँ हेर्नु न, ए
अब
दुईटा दुईटा मात्रै, दुईटा दुईटा सबैलाई दुईटा।
त्यो त धेरै
तिमीहरूको भाग अहिले दिन्छु म है, दुईटा
किन त्यसपछि चाहिँ आउँदैन?
अरू भाग हाम्रो ए केक छ र
हेर्नु ज्वाइँलाई लाउ नि त तिम्रो बुढालाई अहिले दिन्न कि यहाँ भोक भोक
ऊ त्यहाँ मम्मी दिनु न, हेर्नु न मेरो हातमा। ल ल ल ल रोक्नु है मम्मी, रोक्नु।
होइन कि ए बिहान आएको
गाइस म त यो यता राखिदिन्छु।
लाउ नितो म त ऊ के अरे सन्तोष मलाई झिकेर म लु लु राखिहाल त यो राखिदिइहाल।
अहिले गाइस आज चाहिँ हाम्रो घरमा सकुमिजा ल्याउनु भएको छ कान्छाले चाहिँ, कान्छाहरू बाहिर जानुभएको थियो अनि त्यही भएर चाहिँ यहाँ सकुमिजा पनि,
इच्छा आऊ
मोमो मोमो खाऊ
सकुमिजा कि के भन्छ हौ यसलाई,
यो त लेग पिस जस्तै देखियो।
लेग पिस जस्तै देखियो। खान्छौ?
ल खाऊ।
पर पाक
ल ए
त्यसरी होइन, ए उसले त पहिले यो त गममा खाएर नि यो धागो निकाल्ने हो।
तँ ए खाइ हेरे यसलाई।
ल खा त, खा
ल खाऊ त्यो सबै एकैचोटि खाने त्यो लुगामा
एकैचोटि खाने गम।
लाउ बेबी लाउ, ल बेबी खाऊ।
चुइन्छ है सानो।
त्यो धागो नदिनु मम्मी, धागो नदिनु।
अब यहाँ धागो नि हुन्छ र,
त्यो धागो फट्ट पार्ने हो क्या अरे, खाऊ कि छिटो बोसो हुन्छ लुगामा झर्छ। गाइस हाम्रो यहाँ लुला हेर्नु न, त्यहाँ हाम्रो यहाँ लुला ट्राई गर्नु न एकचोटि,
गाइस मैले त यो चाहिँ अहिलेसम्म खाएको पनि छैन। म त यो टिकटकमा अरूको रियाक्सन देखेर नै पुगिसकेँ।
अब धागो यहाँ एकतिर ल
खसीको हुन्छ कि ट्राई गर्नु नानी?
खसेको चाहिँ खसेको नै हो यो। ट्राई गर न ल यो।
ल ल मिठो छ खाऊ मासु
म त खान्छु यो, तपाईँ ट्राई गर्नु न।
खानु खानु खानु।
ल मम्मी यो पेस्टसँग
सेतोसँग खाने र ऊ त चटनीसँग लाने।
मिठो अझै नि हो त धागो निकालेको देशीले निकाल्ने नि त्यो त कुनै खानु जस्तै नै नि।
अब यो पुरै धागो हो यो मासु
पुरै होइन यो मको।
यो धागो धागो निकाल्नेहरू कसरी खान्छ नि अब
अनि यो त खाँदै खाइन्न त
खाऊँ जस्तै लाग्यो।
हो त धागो ठुङ्गो समात्नु। अँ हो त, पुठो जस्तो सँगै हो त, मिठो खाना खानु।
खाएर अहिले त पुग्यो त मलाई चाहिँ अब म त खानु सक्दिनँ गम्मै त।
खाए के अरू केही त होइन नि।
खसीको हुन चाहिँ तर खाँदै म सक्दिनँ जस्तो लाग्यो।
खानु न, सबै खानुपर्छ कि चुइन्छ अब बोसो।
नदेखाउनु त नि यस्तो।
खाऊ कि छिटो।
कस्तो लाग्यो?
उयो पनि खाने होइन र।
हो
आउँदै आउँदै
सबै खानु के एकैचोटि कस्तो मिठो हुन्छ कस्तो होला।
खान्न त आउँदै आउँदै यो त कसरी खाने हो र?
फ्याट्ट गर्नु न,
नदेखाउ नि त्यसमा आएन क्या उसमा
यसको छाला छाला
वानमा रहेछ। म त खाइनँ त्यसरी
खाँदिनँ।
खाऊ क्या।
गन्धै साग्नु सक्ने मैले त। म त खाइनँ।
डोरी
थोरै मुखमा परेको नि कस्तो भयो, कसरी खान्छन् मान्छेले यो?
नेवारी कल्चरमा कति हुन्छ यो।
मैले त खाइनँ मम्मी। खा
मेरो नेवारी हो तारे गाई इन्टरभ्यू दिन जाँदाखेरि पनि लिएर गएर अनि यही खुवाउनुहुन्थ्यो क्या। नेवारी सेटहरूमा सबैमा यो ल्याइदिनुहुन्छ। त्यहाँमा कति देख्छु टिकटकहरूमा पनि। आज हामी सकुमी मुजा खानु लगाएको होइन आमा भयो, मैले दुइटा खाइसकेँ।
खाउला उस्याएको मुजाले लट्टै तान्ने हो क्या।
बोसोबाट बनेको क्या, धेरै खानु नि मत होइन।
स्लाइड डोरी खा
खाऊ ल खाऊ,
मैले खाइनँ। कसरी खान्छ मान्छेले?
मन परेन,
गन्धै मन पर्न
खानु
यति मन परेन।
मुखमा हाल्न लाग्छ कि गन्धैलेसँग खान सक्दिनँ।
खप्पा हात खप्ला
कप्पा हाल न मुखमा बम्मै
अब गम्मे खा, गम्मे हो कि गम्मे भित्र हालेर चपा चिकन जसरी एकैचोटि हाल्नु भित्र सबै हो के, थोरै थोरै होइन भन्छु।
दिदी
हाल्यो यसरी हाल्यो ल खप्पै हाल न सबै। ओइ बेबी पानी किन ल्याएको भए इच्छा।
मन परेन। यस्तो मिठो चिज पनि गाइस मलाई मम्मीलाई मात्रै मन पऱ्यो। लक्ष्मी नानीले पनि खानु भएन, एल्लुले पनि खानु भएन गाइस। त्यो चाहिँ यस्तो मलाई त मिठो लाग्छ। मलाई पहिला सुरुमा चाहिँ मन परेको थिएन, दाइसित गएर खाँदा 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 त मलाई त मन पर्न थाल्यो गाइस। आजभोलि त मलाई लास्टै मनपर्छ।
थोरै छ जिन्दगी नेवारीमा सबैभन्दा मिठो खाजा नै यही हो अरे।
कसले भनेको?
त्यही भन्छ नि टिकटकमा कति फेमस भयो थियो यसरी यो।
टिकटकमा त मैले पनि गाइस धेरै नै देखेको, कति खानुहुन्छ। अझ त्यो तातो तातोमा आइछ नि त्यो खाने त।
अझ कतिजनाले त त्यो नमिठो भएर होला रियाक्सनै कस्तो निकाल्दै कहिले खानु खालको।
त्यो तातो तातो खाने, त्यो तातो तातो खाँदा उस पनि हुन्छ अनि भित्र बोसै बोसो हुन्छ।
उनीहरूले कहाँबाट ल्याएको नि यो?
यो त कता हो? अस्ति नै सुरङ्ग हुँदा भन्नु थियो यहाँ जिरोबाट भित्र होला कि नेवारी खाजा सेट पाउँछ भन्नुभयो थियो गाइज। हामी चाहिँ यहाँ पोखरामा चाहिँ गएनौँ हामी
तिनीहरू जहाँ गाडी बन्द गर्थ्यो नि त्यहीँ हो क्या।
तर यो चाहिँ लास्टै गना गरेर मज गना खा एलेक्सले मुखमा हालेको।
अनि त्यस्तै भयो भाउजू।
तर यस्तै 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 दिनुभयो भनेदेखि त लास्टै
सुन्नु त,
गाइज।
पुरै खान्छ हौ।
अब कुनै कुनै चाहिँ खोइ कस्तो कस्तो,
सुन्नु न, सुन्नु न, नखाइ है।
कुनै कुनै चाहिँ कस्तो कस्तो बास्ना खा, कुनै कुनै चाहिँ ठिकै छ गाइज। सो खाएँ अनि अब चाहिँ हाम्रो एल्लुलाई आज पनि हाम्रो सुशीला दिदीले चाहिँ सरप्राइज पठाइदिनु भएको छ। मैले अघिको भ्लगमा देखाइ नै सकेँ तपाईँहरूलाई। अब चाहिँ सन्तोष र बाबु चाहिँ बाहिर जानुभएको छ, हाम्रो कुमार सागर दाईको चाहिँ यहाँ कन्सर्ट छ नि त, अनि त्यही भएर चाहिँ त्यसको लागि हाम्रो अङ्कलले चाहिँ उ गर्नुभएको रहेछ अहिले। अनि त्यही भएर सन्तोषहरू चाहिँ त्यही भिडियोहरू बनाउनु जानुभएको छ। अनि अब हामी नै गरौँ है नानी।
आमा पानी भरेर चिसोमा हेर
हामी चाहिँ अब एलेक्सलाई ट्याक्क राखेर म मम्मी एलेक्स नानी इच्छा भएर चाहिँ केकहरू काट्छौँ। अनि अब चाहिँ हामीले आँखामा हालिदिनु,
मम्मी पिरो हाली आँखामा धोइदिइहाल्नु त।
लौ न नि मराएको नि।
तिनको हातमा
तिमीलाई सरप्राइज गर्ने त्यो पिरो उता डस्टबिन हालेर
ल ल डस्टबिन हाल्नु। सो गाइज हामीले चाहिँ एल्लुलाई बर्थडे सरप्राइज गर्नु लागेको, जस्ट हामीले चाहिँ हिजो नै गरेको थियौँ त, बट अब दिदीले पठाइदिनु भएको।
जा भनेको छिटो जा डस्टबिन राख, जा छिटो,
अनि हामी चाहिँ मिलेर अब एलेक्सलाई सरप्राइज टाइपले दिउँ भनेर चाहिँ अनि एलेक्स चाहिँ आएको आएको आइ आएको आइ आएको आइ आएको आइ मात्र गर्नुभएको छ।
जा फेरि जा।
त्यही भएर अब चाहिँ हामी यहाँ सामानहरू झिक्छौँ।
आलुलाई चाहिँ मैले लुगा लगाएको क्या, कस्तो हेर्न मन लाग्छ।
अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो ब्युटिफुल ब्युटिफुल केक चोको पाए पनि यिनीहरूलाई एउटा पनि खुवाइदिउँ। दिदीले पठाइदिनु भएको नि त, फेरि भोलि इच्छाले
खुवाउनु पऱ्यो। मिठाई पनि हो आलुको, खाइसक्यो आलुले?
अहिले दिउँला नि मिठाई त्यही ल्याएर। सो गाइस अब चाहिँ हामी सरप्राइज गर्छौँ।
एकछिन है आलु नआऊ है
एल्लु त गुड भयो, एल्लु आउँदैन।
भाउजू, तान्नु है, काबेले पुसी गर।
त्यही तपाईँले पुसी गर अनि आउँछु र।
यता आऊ, यता। इच्छा इच्छा
गाइज इच्छालाई चाहिँ हेर्नु न आज सेलिब्रेसन गर्न लाग्यो भनेर कति हतार हतार आइछिन् कि।
ल मम्मी लाइटर ए ल्याइसक्नु इच्छा।
अनि मैले ल्याएको छु यहाँ केक हेर्न चाहिँ हामी पनि एकदमै आतुर छौँ, किनकि हामीले दिउँसैबाट कसैले पनि हेरेको छैनौँ।
यो सानो बच्चाको जस्तो केक छ कि, हेर्नु न, हेर्नु कस्तो क्युट देखियो।
अम्मै गाइज हेर्नु न कस्तो ब्युटिफुल ब्युटिफुल केक छ कि।
एकछिन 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 त्यहीँ बस। ह्याप्पी बर्थडे। उही कस्तो राम्रो मम्मी, हेर्नु न कति चुटुक्कको कस्तो राम्रो।
ह्याप्पी बर्थडे बाबु। अरे गाइज कस्तो क्युट खालको के हेर्नु न, केक पनि यस्तो राम्रो छ।
होइन एलएसलाई सरप्राइज हो कि मम्मी नबोलाउनु है। कस्तो छ, कस्तो क्युट है।
एलेक्स जस्तो क्युट केक पनि त्यस्तै क्युट छ गाइस, सानो हेर्नु न कति सानो यस्तो राम्रो छ।
ह्याप्पी
अब त्यो क्यान्डल हाल्छौँ हामीले चाहिँ।
ह्याप्पी बर्थडे। फेरि एलएसको चाहिँ दुईचोटि बर्थडे भयो गाइस यो महिनामा।
एलेक्सको त दुईचोटि बर्थडे भयो, अस्ति 12 बजे नभए पनि आज र हिजो भयो गाइस, एकदमै स्पेसल स्पेसल।
दुईचोटि भयो अरे आलु पनि। तर दिदीले चाहिँ कहिले पनि छुटाउनु हुन्न बर्थडेहरूमा चाहिँ है।
सुशीला दिदीले चाहिँ अब जस्तै हामी सबैको क्या एकजनाको मात्र होइन सबैको बर्थडेहरूमा कहिले पनि छुटाउनु हुँदैन, पहिला पहिला पनि अहिले पनि नबिर्सिनु भएको रहेछ।
एकछिन एकछिन
So thank you so much दिदी, धेरै माया, टाढा हुनुहुन्छ छिटै आउनुहोस्।
के त्यो गिफ्ट पनि लिऊ मम्मी।
ए अनि गिफ्ट पनि छ साँच्चै, दिदीले चाहिँ एलेक्सको लागि गिफ्ट पनि पठाइदिनु भएको छ। यो गिफ्ट पनि ओपनिङ गर्नुपर्ने छ। यहाँ एलेक्सले ह्याप्पी बर्थडे एलेक्स पनि लेख्नु भएको छ। यो चाहिँ मैले यस्तै राखिदिन्छु।
एकछिन रोक,
एकछिन एलेक्सलाई चाहिँ गाई चाहिँ आउन आतुरी भइसक्यो क्या, कति चाहिँ हतार भएको छ त हाम्रो एलेक्सलाई, कति हतार। झन् भोलि पर्सिबाट त हाम्रो एलु त काठमाडौँ, आमा काठमाडौँ फरर पुग्नुहुन्छ हाम्रो एलेक्स त गाई।
यहाँ राखिदिउँ है लभलाई त।
यो त अगाडि नै राख्दैन, स्टार हो त्यो, स्टार त हो अब त्यो त।
यहाँ राखिदिउँ है एउटा।
उल्टो भयो नानी हो त्यो चाहिँ।
उठ्यो भयो
ह्याप्पी बर्थडे टु you इच्छा।
पब्लिहाल्ने क्यान्डल रहेछ क्या यो।
अब एलेक्सलाई लिन गएको नि हो कि पड्किन्छ भनेर डराएर त्यहाँ गएको नि, उही पड्किन्छ भनेर डराएर है त्यहाँ गएको।
एरसले लिनु नजाऊ है बेबी एकछिन। तर मम्मी हो
एलेक्सको आँखा छोपेर ल्याउनु है नानी।
कस्तो बोलेको के यसले गरिदिउँ है। रोक एकछिन भएन आलु।
एकछिन एल्लु, फेरि कति चाँडो भ्याइन्छ कि गाई चाहिँ यो वाला क्यान्डल चाहिँ। अब लक्ष्मी नानीले चाहिँ आँखा छोपेर ल्याउनुहुन्छ ल।
ल म लिएर आउँछु है मम्मी, ल आउनु न छिटो, आलु लिएर आउँछ। ल यहाँ आऊ त, आँखा छोपेर यहाँ आँखा छोपेर लैजानु तिमीलाई, आँखा छोपेर है।
छिटो जान्छ छिटो जान्छ। ल आँखा बन्द गर है।
ल आउनु ल, बेबीको नि आँखा छोपिदिनु मम्मी, बेबीको नि आँखा छोपिदिनु ल।
त्यही छ त्यही छ।
Happy birthday to you फेरि पनि
To you, happy birthday to you, happy birthday dear Alex, happy birthday to you, surprise,
छान्नु छान्नु, आलुलाई आँखा राख्नु। Happy birthday to you. ल बसेर फुकार, फुकार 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 इच्छु।
happy birthday.
happy birthday. ल काट ल दुईजनाले, ल बहिनी र आलुले समातेर ल इच्छु समात यहाँ, ल काट।
यो छोरोले चमात।
ल भयो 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 यहाँ
Black.
Happy birthday
देख्नु भयो नि गाइस।
मतलब छैन
ह्याप्पी बर्थडे आलु।
यस्तो गर्छन् देख्नु भयो नि गाइस, हाम्रो घरमा चाहिँ केही चिजको पनि महत्वै छैन।
हजुर रमाइलो भयो।
यो खुवाइदिनु होला नि एउटा है, मम्मीले खुवाइदिनुहुन्छ होला। इच्छुला र यसलाई आधी आधी खुवाइदिनु है मम्मी।
अब लुगाभरि नलगाऊ है केक।
पछाडि लुगा छ, के भएर लुगाभरि चाहिँ नलगाऊ। ल म खुवाइदिनु तपाईँले।
वाउ मिठी
चिसो डरै हुन्छ मम्मी,
माथि राखेको
पुरै घाँटी ओइ घाँटी बस्छ ओइ नखा लक्ष्मी, यो अहिले आइस नै छ कि सबै।
के गर्छ यसलाई यहीँ राखिदिने होइन अहिले दिने।
अहिले खाऊ, अहिले खाऊ।
ल त खोला त ल।
ल अब खोला गिफ्ट।
हात पुछेर जाऊ, हात पुछेर आऊ अनि खोला। बेबी नगर त्यस्तो।
के पनि हुँदैन। अब यो गिफ्ट खोला है।
ल खोला त के रहेछ, सुस्तारी खोला है, फुट्न सक्छ baby. No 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 no.
नानी त्यो उता न अलि गरौँ ल।
मम्मी यो अहिले खानुहुन्छ ल, आउनु त उता राख्नु। बेबी त गीत हाली। गीत हाली
के होला एलेक्स गिफ्ट?
के छ एलेक्स?
थाहा भएन? थाहा भयो कि नै?
फुट्ला फुट्ला। कतिको हेर्न मन लाग्छ आलु? सबै च्यात न, सबै च्यात कि जबरजस्ती नगर, सबै च्यात।
हेर्न मन लाग्छ? यस्तरी यस्तरी यस्तरी।
हो त।
नानी तपाईँले उ गरिदिनु त।
ल
गाइज एलेक्सको गिफ्ट यहाँ देख्न सक्नुहुन्छ।
फोटो
वा को आइछ?
कति खुसी भएको।
को आइछ आलु?
खुसी खुसीमा नभएको हेर्नु न।
को अरे आलु यो फोटोको? तिमी हो? मन पर्यो फोटो? मन पर्यो तिमीलाई यो फोटो कस्तो लाग्यो? यो तिमी हो? Thank you so much Sushila दिदी भन।
अलि
राम्रोसँग क्या त्यसरी
अलि नमात्तिकन भन।
सुशीला दिदी भन छिटो।
भन छिटो, क्यामेरामा हेर छिटो।
छिटो। क्यामेरामा हेर, thank you so much Sushila दिदी भन।
Thank you,
किन होइन यस्तो जिब्रो लडबडाउने?
प्रश्न भन।
Thank you so much Sushila दिदी भन।
यत्रो पढेको मान्छेले भन त।
Thank you
so much Sushila दिदी भन।
so much Sushila दिदी।
धेरै माया, मलाई सधैँ यस्तै माया गर्नु भन।
एलेक्स हो?
कस्तो छ बेबी यो?
राम्रो छ।
एलेक्स हो? हो, ह्याप्पी ह्याप्पी हो एलेक्सको। गाइज हाम्रो बेबी चाहिँ आजबाट कस्तो बुझ्ने गरेर बोल्नुहुन्छ। एलेक्स चाहिँ खै किन हो किन हल्का लडबडलाई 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 बोल्न, अरू बेलामा राम्रै बोल्नुहुन्छ, यसरी क्यामेरामा बोल्नु पर्दा चाहिँ हल्का लडबड लडबड गर्नुहुन्छ क्या। कस्तो क्युट फोटो, यो फोटो हामी सबलाई मन परेको थियो कि गाइज, हाम्रो घरमा घर फ्यामिलीमा सबैलाई मन परेको यो फोटो। सो तिमीलाई खुसी लाग्यो? हो, धेरै खुसी छौ।
कति खुसी भएको झुन्डाउन मिल्ने होइन? होइन मम्मी, यो त उसमा राख्नेवाला रहेछ त्यहाँ, तपाईँको कोठाको र्याकमा राख्दा हुन्छ
ठ्याक्क झुन्डाउन मिल्ने
नानी जान्न, त्यो गिफ्ट पनि खोल्दिनँ एलेक्सले।
हो। ल जाऊ त लिएर आऊ आलु, तिम्रो नितुको कोठाको त्यो तिनवटा झोलामा भएको कपडा
गाइज एलेक्स चाहिँ खोइ पहिला पहिला यस्तो रहर आउने मान्छे त होइन, योभन्दा अगाडि वर्षहरूमा पनि यस्तो रहर मानेर उ गर्ने मान्छे त होइन, बट यो वर्ष चाहिँ एलेक्सलाई पनि अब बिस्तारै बिस्तारै।
कस्तो राम्रो के फोटो। फर्स्ट टाइम एलेक्सको सिङ्गल फोटो निस्क्यो घरमा।
एलेक्सको सिङ्गल फोटो थिएन नि। वाउ, कति धेरै गिफ्ट एलेक्सको।
ल यहाँ बसेर खोल, यहाँ आऊ, एकैचोटि खोल्ने।
ल कुर्सीमा जाऊ,
ल यहाँ आऊ त, यहाँ आऊ, यहाँ ल यहाँ बसेर
दुईटा
दुईटा अरे।
खोल। ल खोल, बस बस न, बसेर खोल।
त्यहाँ बस न पहिला।
ल ल ल खोल खोल, ल खोल, उता देखाउ क्यामेरामा।
फेरि अर्को
यता क्यामेरामा देखाउँछ।
दिदीले
ओहो, लक्ष्मीले भ्लगमा देखाएर हो क्या अस्ति न त थाहा पाउनु एलेक्सले।
होइन, स्पाइडरम्यान भनेर थाहा पाएको। स्पाइडरम्यान।
यो कसले ल्याइदिएको नि?
दिदीले
को दिदी हो र? के हो, लक्ष्मी दिदी हो?
Thank you so much दिदी भन न त।
फेरि त्यसकै जस्तै।
हो, मन पर्यो तिमीलाई? राम्रो लाग्यो? ल thank you so much दिदी भनेर चुप्पा गरिदेऊ दिदीलाई।
Thank you.
दिदीलाई त्यस्तो गर्दैन।
हजुर, यो कसले ल्याइदिएको नि यो चाहिँ?
ओहो, अब थाहा छैन अब त। कसले ल्याइदिएको एलेक्स त्यो? कसले ल्याइदिएको भन त?
कर्तीले हो, कर्तीले हो कि नितुले?
कसले ल्याइदिएको?
एउटै भएछ कलर, एउटै हेर नि, नितुलाई त थाहा छ कलर।
म त यो कसले ल्याइदिएको?
यो त राजेश मात्रै रहेछ त,
सेटै मिल्ने रहेछ क्या, योसँग यो मिल्ने रहेछ क्या सेटै।
एउटै कलर ल्याइदिएछ।
अँ त नि एउटै हो, साथमा एक्सन गरेर पनि हुन्छ। Thank you so much Pratiksha दिदी भन।
प्रतीक्षा दिदी भन। अब अर्को हेर ल,
ल अब ओके ल।
खोल त ल, कसले ल्याइदिएको यो?
कति साह्रो पाइन्ट। कसले ल्याइदिएको यो चाहिँ एलेक्स?
कसले ल्याइदिएको यो?
कसले ल्याइदिएको?
आसी
कसले ल्याइदिएको एलेक्स यो चाहिँ?
आकु
छोरो तातै ल्याइदियो भए हुन्थ्यो।
नितुले भन न। च्याप्ते यो उसो हो क्या एलेक्स बटन लाउने।
ए भगवान गाइस, च्यात्ते अरे।
नितुले भन न। Thank you Nitu भन।
Thank you so much Nitu भन अब।
Thank you.
Nitu त भन्ने होइन के अरे, अब नितु नै भनिहाल्यो गाइज। गाइज हाम्रो एलेक्सको चाहिँ यस्तो तातो प्यान्टहरू चाहिँ थुप्रै नै छ। अनि यस्तो पनि हामीले अस्ति ब्ल्याकमा ल्याइदिएको थियौँ, तर त्यो ब्ल्याकको
यहाँ लास्टै मन परेको चाहिँ फोटो छ क्या फेरि।
फुट्छ होला मम्मीलाई।
अलि कम्मर ठुलो छ कि।
ममलाई त्यो ममलाई तिमीले फुटाउनु।
ओहो म राखेर आउँछु अरे, हेर्नु न त्यहाँ कहाँ राख्ने त्यो फोटो?
कस्तो मन परेको क्या ल चाहिँ फोटो। कहाँ राख्छ
ल हिँड त, कहाँ राख्ने? ल राख। ए मेरै कोठामा आइज गाइस, म त मम्मीको कोठामा पो राख्ने। त्यहाँ राख्ने हुन्छ ल, सधैँ म मर्निङमा उठ्दा बित्तिकै तिम्रो फोटो हेर्छु ल। ओके वा मेरो सानो मान्छे कति क्युट ल गाइज, यहाँ राख्ने रे हाम्रो एलेक्सको फोटो चाहिँ। अनि गाइज अब चाहिँ हामीले एलेक्सलाई आउनु आउनु अब अरू गिफ्ट हेर्नु आउनु।
ड्यामेज भएको हो।
होइन हिजो केक लगाएको होला, ए अहिले भर्खरै होला।
होइन ए अहिले भर्खर लगाएको।
यसको चाहिँ हामीले चाहिँ एलेक्सलाई पहिला कालोमा ब्यागी प्यान्ट लगाइदिएको थियौँ गाइज। यो चाहिँ विशेष गरेर इन्टरभ्यूको लागि, किनकि अब एउटा झोर्ले झोर्ले खालको स्वेट टी सर्ट किनिदियो भने
एल्लोको इन्टरभ्यू आउँदैछ।
एल्लोलाई यो दुइटा पनि मिल्दो रहेछ।
एलेक्सलाई बवाल देखिन्छ गाइज।
ऊ त टी सर्ट लगाइदिँदा नि हुन्छ प्यान्ट।
हो त्यो टी सर्टमा यो जिन्सको प्यान्ट लगाइदिने कि ट्र्याकहरू भन्दा नि है बवाल देखिन्छ गाइज, त्यहाँ देख्न
के हो यस्तो यो बाबा स्टाइलमेन के हो?
यो बत्ती चाहिँ कसरी बल्छ भन्ने कुरा हो कि?
सक्नुहुन्छ। त्यो लगाउँदा लगाउँदा बच्चाहरू चल्दा बल्छ क्या। यो इच्छाको पनि थियो है पहिला यस्तो टी सर्ट गाइज। एउटा ब्ल्याक प्यान्ट एलेक्सलाई यस्तो राम्रो देखिन्छ, तर त्यसको कम्मर ठुलो र अनि त्यस्तो साइज ठुलो भएर चाहिँ कस्तो नराम्रो देखिएको छ।
लाउने होइन, अब इन्टरभ्यू दिँदा नि लाउने, अब काठमाडौँ जाँदा लाउने,
त्यही भएर चाहिँ मैले चाहिँ यो प्यान्टको चाहिँ साइज अलिकति सानो ल्याइदिएको क्या।
अब पर्सि
अब एलेक्सको इन्टरभ्यू छ, सबैजना वेटिङमा हुनुहुन्थ्यो।
फर्स्ट टाइम आउँदैछ यार होइन मम्मी?
अब फर्स्ट टाइम हो, इच्छाको नै छैन अहिलेसम्म इन्टरभ्यू।
बोल्नु बोल्दैन त कसरी इन्टरभ्यू दिएला त?
होइन यो होइन, यो नबोल्यो नि त यसलाई यो को हो भनेर त त्यो दिन बल्ल खोजिन्छ नि त।
म नि कन्फ्युज छु हो, तर गाइज पहिलाभन्दा अहिले हाम्रो इन्टरभ्यू अर्कै हुने वाला छ। अहिले चाहिँ सन्तोषको र मेरो होइन कि मम्मीको र सन्तोषको छ इन्टरभ्यू, मेरो चाहिँ सिङ्गल छ क्या अहिले चाहिँ। पहिला चाहिँ मम्मीको सिङ्गल हुन्थ्यो, मेरो र सन्तोषको हुन्थ्यो भने
यसपालि तपाईँ र दुईटा छोराको बिचमा तपाईँ हो कि एलेक्स र सन्तोषको बिचमा तपाईँ हुनुहुन्छ कि?
मेरो चाहिँ सिङ्गल रे। म चाहिँ इच्छालाई लिएर दिन्छु गाइज इन्टरभ्यू, इच्छा र म भएर।
उताबाट यो कपडा लगाएर आउँछ कस्तो देखिन्छ
ओहो ल हुन्छ ल, यहीँबाट लगाइ नि हुन्छ, म हामी आँखा चिम्म गर्छौँ हुन्छ।
ल यहीँ लाउनु भयो तपाईँले।
खाइ खाइ
ल ल ल गाइज हाम्रो एलेक्सलाई खै आजभोलि कस्तो रहर मान्नुहुन्छ, हुन त जति उमेर बढ्दै गयो त्यति रहर लाग्ने हो नि त।
ठुलो भइसक्यो नि। यस्तो नि त सन्तोषलाई देखेर होला उसलाई पनि त्यस्तै त्यस्तै गर्न मन लाग्ने क्या।
आजभोलि त मतलब कुनै न कुनै अङ्कलले डिट्टो डिट्टो लाग्छ हौ मलाई त है। त्यो ड्रेसअपहरू लगाउँदाखेरि त झन् त्यो कालो कलरको ब्यागी प्यान्टमा त्यो टी सर्टमा त झन् यो त ठिक्क हुन्छ।
ठिक्क हुन्छ क्या यो त।
यो चाहिँ हल्का ठुलो हुन्छ जस्तो लाग्यो मलाई,
तर सानो हुँदो रहेछ टी सर्ट,
बलेर।
भलेन
मैले भनेको थिएँ नि ठिक्क हुन्छ भनेर।
सानो भयो
होइन प्यान्ट ठुलो छ कि मम्मी, यो खासै नबोल्ने त्यसरी हो कि
यो प्यान्ट फेरि यो ठुलो छ के।
यस्तो बन्ने बच्चालाई त यो त इच्छालाई हुने टी सर्ट भयो नि लौ।
खै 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 होइन, तर त्यो ब्यागी प्यान्टमा हुन्छ मम्मी धेरै झोले।
ए नितु यो टी सर्ट त सानो नै भयो कि यो त।
खै यता हेर त एलेक्स, नभए भोलि गएर साटिदिउँला,
ए अब हेर त
फेरि साट्न जानुपर्छ क्या।
भोलि गएर साटौँला नि त नभए।
टुपुक्कै छ नि यो त लामो भयो।
मैले भन्थेँ नि तिमीलाई सानो हुन्छ भनेर।
यो त इच्छाले लक्ष्मीले इच्छाले लाइ भन्दाखेरि साह्रो बहना खाना गर्दिन, एलेक्सलाई सानो भएपछि इच्छालाई लगाइदिन पर्छ, बहना नै गर्दिन यहाँ।
लक्ष्मीले इच्छा लायो भने के गर्नुहुन्छ मम्मी?
होइन मम्मी, यो मैले सानो हुन्छ भन्थेँ, यिनीहरू ठिक्क अझ ठुलो हुन्छ भन्दै ल्याइके हुन्।
अब मलाई थाहा भएन गाइज, त्यो खोलिहाल त हेर्नु गाइज।
टाउको भएछ तिमीहरूले सोचेको
यो
खोलिहाल्नु एलु,
होइन
चाहिँ खोलेर भोलि चाहिँ
खोलिहाल।
तर यो हुड चाहिँ ठिक्क हुन्छ एलेक्सलाई।
हामीले साटिहाल्छौँ। खै हो
यो
खै त हुड यो भोलि साट्नुपर्छ एलु, सुन्न।
त हुट लगाइदिनु त मम्मी, मैले यो हुट बेसै ठुलो हुन्छ भनेर ल्याएको होइन।
किन साट्न पर्ने हो र त, इच्छाले लगाइहाल्छ नि।
यो साट्ने हो, एलिसको जाडोको लुगाहरू छ नि, यो चाहिँ काठमाडौँमा धेरै टुर छ के गाइज।
पर्दैन पर्दैन पर्दैन। जाडोको यो इच्छेको लुगा जति पनि छ यसलाई अङ्कलले पनि भयोभरको किनिदिन्छन्। इच्छे एलेक्सलाई कसैले पनि किनिदिँदैन बिचरा। पर्दैन पर्दैन।
कस्तो नकिनिदिनु र हाम्रो छोरालाई लाग्छ
तिमीले हिजो किन्देऊ बर्थडेमा दिने
50 हामी के
ए यो फेरि ठुलो भयो क्या,
भने कि भाइ
यो त मलाई मिल्छ एलेक्स।
कुनै मगन त हुने हुन्न।
चट यस्तो लाउने
यो फेरि एक साइज सानो भएको भए हो नि क्या है।
अब भोलि गएर साटिदिइहाल्छु। एक साइड यस्तो गर न।
होइन, अहिले त ठुलो झोरले नै लाउँछन् क्या बच्चाहरूलाई।
होइन मम्मी, इन्टरभ्यूमा त राम्रो देखिन्छ।
सो गाइज ल यो पाइप पनि नाप, यहाँ माथि आएर नाप त। यसको मैले मलाई ढाड सानो हुन्छ जस्तो लाग्यो, पहिला ल्याइदिएको योभन्दा एक साइज ठुलो, ढाड कति ठुलो भयो क्या गाइज, त्यही भएर अहिले चाहिँ यो
यो लगाएर साटिहाल्यो हुन्छ भाउजू।
कहाँ र यो?
ल्याइदिएको।